क्या। यहाँ मुनि चाहिँ फेरि रेल कुद्छ, किनकि जापानमा अब जमिन मुनि कुद्ने रेल पनि हुन्छ, जमिन माथि कुद्ने रेल पनि हुन्छ। यो भित्तामा कति राम्रो राम्रो पिक्चरहरू छ। यहाँ हिँड्ने ठाउँ। यति सामानको चाहिँ यति पैसा, अब हेरौँ यसमा कति रिटर्न आउँछ।
شايف عصافير ودماغي بتعمل.
Welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फाइनली अहिले यहाँ अब लाइक उठिसक्यो होइन, एक हप्ताको निन्द्रा पुर्याइदिनु पर्ने हुन्छ हामी चाहिँ, किनकि दुई दिनमा दुई दिन छुट्टी हुन्छ। हिजो पनि अब धेरै छुट्टी, आज पनि लाइक उठ्न त अघि नै उठेको। अनि हाम्रो चाहिँ चामल सकिएको छ। अब हामी चामल लिन चाहिँ अब यहाँ अलिक सस्तो भनेको चाहिँ कहाँ पर्छ भन्नुहुन्छ भने यहाँ नेपाली पसल छ क्या, हाम्रो नेपाली दाइको नेपाली पसल छ। त्यहाँ पसलमा चाहिँ गएर हामी चामल किन्छौँ। लाइक चामल चाहिँ अब के हुन्छ भने अलि नेपाली पसलमा गयो भने अहिले हाम्रो त्यति धेरै राम्रो भाषा छैन, त्यही भएर सजिलो पनि हुन्छ। तर चामल किन्नको लागि त भाषा पनि खासै चाहिँदैन, किनकि अब त्यो ऊ नै गर्ने हो, त्यही भएर भाषाहरू चाहिँदैन। त्यही भएर अब हामी चाहिँ नेपाली पसलमा अलिकति सस्तो पर्छ सामान भन्न अब जान आँटेको। अब सस्तो त के हुनु, 5 केजीको लागि त्यस्तै पर्छ 1750 कति कति खै पर्छ। महँगो त महँगै हो हाम्रो नेपालमा भएदेखि अब होइन, फ्रीमा हुन्छ नि त। 1-2 केजी चामल त गाउँघरमा यसो माग्दाखेरि पनि दिन्छन्। यहाँ त लाइक चल्दैन, त्यस्तो हुँदैन। अब यो भनेको जापान हो होइन, अब यहाँ त 1 रुपियाँको पनि हिसाब हुन्छ। अब यो चामलहरू हरेक कुराहरू बराबर हिसाब हुन्छ यहाँ चाहिँ। अनि त्यसपछि अब दोस्त पनि अब हिँडिरहेछ, म पनि हिँडिरहेको छु। खासै टाढा चाहिँ छैन, नजिकै नै छ। अनि त्यसपछि अब चामल चाहिँ हामी त्यो मतलब माथि होइन, तल अन्डरग्राउन्डभित्र छिरिदिनु पर्ने हुन्छ चामलको लागि चाहिँ हामी लिनको लागि चाहिँ, किनकि नेपाली दाइको पसल माथि छैन, जमिन मुनि छ। त्यही भएर अब हामी लाइक जमिन मुनि चाहिँ गर्नुपर्छ। यहाँ दोस्त अलि छिटो होइन, यहाँ अहिले फेरि हामीलाई रोकिदिन्छ, रोक्यो भने हामीलाई ढिलो हुन्छ। यो बाटो जेब्रा क्रसिङ हो। अनि अब हामी चाहिँ हाइवे रोडमा हिँडिरहेको छौँ। अनि त्यसपछि अब चामल लिनको लागि हामी चाहिँ अब अझै हिँड्नुपर्छ, हिँड्न त निकै नै हिँड्नुपर्छ, जमिन मुनि लगभग लगभग धेरै नै हिँड्नुपर्छ यहाँ, किनकि यस्तो हुन्छ माथिबाट गाडी कुद्छ, तलबाट चाहिँ पसलहरू हुन्छ क्या। जमिन मुनि कुद्ने रेल पनि छ यहाँ नजिकै। अब हामी चाहिँ फाइनली जमिन मुनि आइसकेको छौँ, देख्न सक्नुहुन्छ जमिन मुनि। अब यहाँ चाहिँ हामी धेरै नै गर्नुपर्ने हुन्छ, धेरै नै हिँड्नुपर्ने हुन्छ, यति धेरै हिँड्नुपर्ने हुन्छ कि लाइक अब यहाँ चाहिँ धेरै लगभग 1 किलोमिटरै होला क्या, त्यति त अलि छैन होला, त्यही पनि त्यति हिँड्नुपर्छ क्या होइन। अनि त्यसपछि अब यहाँ चाहिँ देख्नुहुन्छ तपाईँहरूले चाहिँ यहाँ चाहिँ अब हरेक कुराहरू पाउँछ यो जमिन मुनि। अब यहाँ रेलको टिकटहरू काट्ने पनि यहीँ नै हो होइन। अब यहाँ रेलको टिकटहरूदेखि लिएर हरेक कुराहरू काट्ने। अब लाइक यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ रेलको टिकटहरू काट्ने हो। अनि त्यसपछि त्यहाँदेखि उता जाने, अब आफूलाई कहाँ जान मन लाग्छ, कहाँ कुन ठाउँसम्मको ऊ छ होइन टिकट छ, त्यो आधारले चाहिँ हामी त्यहाँ रेलको टिकट काटेर जाने हो। लाइक मेरो काम पनि अब पछि अब अलिक टाढा भयो भने म पनि लाइक यहीँबाट टिकट काटेर जानुपर्ने हुन्छ। अनि त्यसपछि देख्न सक्नुहुन्छ भेन्डिङ मेसिनहरू धेरै नै हुन्छ यहाँ चाहिँ, किनकि यहाँ भेन्डिङ मेसिनहरू चाहिँ धेरै हुन्छ। पैसा चाहिँ हुनु पऱ्यो, जे होस् जापानमा पैसा भयो भने म चाहिँ लास्टै म चाहिँ मेन कुरो भनेको पैसा हो। लाइक यहाँ चाहिँ कमाएको पैसा त त्यो सबै सकिन्छ, खाएरै सकिन्छ पनि। अनि हरेक कुराहरू महँगो छ के, त्यही भएर चाहिँ जापानमा पैसा कमाउन चाहिँ कमाइन्छ, तर सेभिङ हुँदैन। सेभिङ नभएपछि त कमाएको केही अर्थै रहन्न। त्यही भएर अब देख्नुहुन्छ पसलहरू पनि बवाल बवाल छ। यस्तो जमिन पनि हाम्रो नेपालले कहिले यस्तो बनाउने, लाइक यस्तो बनाउन चाहिँ अझै हाम्रो पालामा होइन, अझै कति हो कति यो देश चाहिँ अरू देशलाई दिनुपर्छ अनि मात्र बनाउँछ, नेपालले चाहिँ बनाउन सक्दैन क्या यो चाहिँ। अनि अब हामी चाहिँ यहाँबाट हिँडेको हिँडै छौँ, लास्टै नै हिँड्नुपर्छ। कस्तो दामी दामी चित्रहरू देख्न सक्नुहुन्छ होइन, उता उता दोस्त पनि हिँडेको हिँडै छ। अनि यहाँ खानेकुराहरू पनि बवाल बवालै पाउँछ यो ठाउँमा चाहिँ खानेकुराहरू पनि। त्यही भएर अब यहाँ नेपाली पसल चाहिँ हामीले कसरी थाहा पाइन्छ भने, नेपाली पसल चाहिँ योभन्दा पनि अगाडि आएको, तर फर्स्ट टाइम कसरी थाहा पाउने भने त्यहाँ झन्डा हुन्छ क्या, नेपालीहरू पसलको झन्डा हुन्छ। त्यही भएर त झन्डा देख्ने बित्तिकै ओहो यो नेपाली पसल रहेछ भन्ने चाहिँ थाहा भइहाल्छ क्या। त्यही भएर अनि अब हामी चाहिँ जहिले पनि सामान यहीँबाट लाने गरेको छ नेपाली पसलबाट। अनि त्यसपछि अब त्यही हो, अलिकति हामीलाई सस्तो पर्छ। जापानी पसलभन्दा नेपाली पसलबाट अलिकति हामीलाई सस्तो पर्छ र हामी त्यसरी चाहिँ अब लिएर जान्छौँ सामानहरू होइन। अझै हामी निकै हिँडिदिनु पर्ने हुन्छ। यहाँ चाहिँ अब आवाजहरू हल्का आएको छन्। यो आवाज भनेको यो मुनि छैन, यो मुनि चाहिँ अझै यो हेर अझै एक तला मुनि छ क्या। यहाँ मुनि चाहिँ फेरि रेल कुद्छ, किनकि जापानमा अब जमिन मुनि कुद्ने रेल पनि हुन्छ, जमिन माथि कुद्ने रेल पनि हुन्छ। तर यहाँ चाहिँ लाइक जमिन मुनि चाहिँ कुद्ने रेलहरू चाहिँ छ यो ठाउँमा चाहिँ धेरै जस्तो। जमिन माथि कुद्ने पनि छ, तर यहाँ चाहिँ जमिन मुनि कुद्छ रेल, जमिन माथि चाहिँ अर्को स्टेसन छ। अस्ति योभन्दा अगाडिको ब्लगमा देख्नुभयो होला जमिन माथि कुद्ने रेल, जमिन मुनि पनि खत्रै रेल कुद्छ यहाँ। किनकि यहाँको अब देशै कहाँ पुगेको छ। अनि अरूभन्दा पनि मलाई के लाग्छ, यत्रो यो सुरुङको माटो चाहिँ कहाँ लगेर हाल्यो क्या, यहीँ कहाँ लगेर फ्यालो होला यिनीहरूले। यस्तो त यो कति छ क्या, यो पुरै एरियै छ यो त, यो चाहिँ कहाँ चाहिँ लगेर राख्यो होला कि यिनीहरूले। म त अचम्म लाग्छ, हाम्रो नेपालले त्यस्तो कहिल्यै गर्न सक्दैन होला। त्यो गऱ्यो भने त फेरि बवालै हुन्थ्यो नेपाल पनि, तर कहिले गर्न सक्दैन होला। हुन्छ यो भित्तामा कति राम्रो राम्रो पिक्चरहरू छ। यहाँ हिँड्ने ठाउँमा हो यो बाटोमा होइन, देख्न सक्नुहुन्छ कति दामी दामी पिक्चरहरू छ यहाँ। अनि त्यसपछि यहाँ चाहिँ गेम खेल्ने छ, यो भित्र चाहिँ गेम खेल्ने, टेबल टेनिस गेम खेल्ने ठाउँहरू छ। यहाँ चाहिँ हरेक कुराहरू सिक्ने ठाउँहरू छ, तर यहाँ चाहिँ लास्टै महँगो हुन्छ। हाम्रो त औकातभन्दा माथिको हो, त्यो कुरै नगरौँ। यहाँ घन्टाकै 2000 3000 रुपियाँ लिन्छ, त्यत्रो हामी पैसा तिरेर गेम खेल्न सक्दैनौँ। बरु हामी गेम खेल्ने भनेको बाहिर खेल्ने हो, भेटियो भने भेटिएन भने कहीँ पनि खेल्ने होइन। अब यहाँ के गर्नु त, यहाँ सकिन्न पैसा तिरेर। बरु त्यो खेल्ने पैसाले त हामी त बरु खानेकुराहरू एक हप्ता पो जान्छ त। एक हप्ता गयो भने त हामीलाई त कति सोलिड पर्छ। हेर्नुहुन्छ मान्छेहरू कस्तो बवाल बवाल खेलिदिन्छन् यहाँ यो टेबल टेनिसहरू खेल्छन्। जे होस् प्र्याक्टिस गर्ने मान्छेहरू चाहिँ धेरै नै आएका हुन्छन् यहाँ बिहान बिहान। किनकि 2 दिन छुट्टी हुन्छ, 2 दिनको बेला त यहाँ मान्छेहरू ओडा पैसा तिरेर खेल्ने हुन्छ, धेरै नै पैसा तिरेर खेल्छ। अब हामी चाहिँ फाइनली नेपाली पसल आइसक्यौँ भन्दा पनि आइपुग्न आँट्यौँ। अनि यहाँ चाहिँ अब दोस्तले अब चामल चुज गर्छ, अनि त्यसपछि पैसा तिर्ने भनेको म हो, म लिएर जाने हो। किनकि अब यहाँ लाइक देख्न सक्नुहुन्छ हाम्रो नेपालको झन्डा कस्तो दामी छ क्या, नेपालको झन्डा देख्न सक्नुहुन्छ यहाँ नेपालको झन्डा। हामी चाहिँ हरेक सामानहरू यहीँबाट किनेर लान्छौँ। अब यहाँ चाहिँ के भयो भने होइन, यहाँ अब नेपालीहरू धेरै आउँछन् नि त, त्यही भएर चामल सकिएको रहेछ यतिखेर चाहिँ। यतिखेर चाहिँ चामल छैन यहाँ, किन छैन भन्नुहुन्छ भने अब यतिखेर चामलको लागि चाहिँ अब हामी अब एउटा सुपर मार्केटबाट लानुपर्ने हुन्छ आजको दिन। भरे कतिखेर आइपुग्छ अरे, अनि फेरि भरे लिन आउनुपर्ने हुन्छ। अब किनकि यहाँ अब चामल नेपालीहरू धेरै आउँछन्, त्यही भएर सस्तोमा धेरै उठाइदिन्छन्, त्यही भएर चाहिँ नि अनि चामल सकिएको छ भन्नुहुन्छ त्यहाँको आन्टीले होइन। अरूभन्दा पनि नेपालको झन्डा चाहिँ बवाल छ यहाँ, नेपालको झन्डा मलाई लास्टै मनपर्छ। अनि त्यसपछि त्यहाँबाट यहाँ चाहिँ अब कोही नै केही भयो भने यसरी टिभी पनि हेर्न मिल्छ यहाँ, देख्न सक्नुहुन्छ। यहाँ अब हिँडेको बेला आफ्नो अब टाइम पासको लागि यहाँ टिभी फिल्महरू पनि हेर्न मिल्छ, किनकि रमाइलो हुन्छ यहाँ टिभी हेर्दाखेरि चाहिँ। अनि अब हामी चाहिँ यहाँबाट निक्लिदिनु पर्ने हुन्छ, दोस्त पनि हिँडेको हिँडै छ। लाइक हामीलाई धेरै हिँड्न मन लाग्छ। यहाँबाट निक्लेर हामी सुपर मार्केटबाट 1 केजीको चामल लिएर जाने भयौँ आज चाहिँ। हाम्रो प्लान त्यही भयो, 1 केजीको चामल चाहिँ हामी त्यहाँबाट लगेर अनि पकाएर अनि त्यसपछि भरे आउँछ अरे, अनि त्यसपछि भरे चाहिँ अब लानुपर्ने हुन्छ फेरि यहीँ सुपर यही नेपाली दाइकोमा आएर लानुपर्ने हुन्छ। हामी चाहिँ अब माथि आइसकेको छौँ। यहाँदेखि रुममा जाने, अनि रुममा गइसकेपछि चाहिँ त्यसपछि म अब सामान किन्न चाहिँ त्यही दोस्तलाई पठाउँछु, त्यो एउटा दोस्तलाई। त्यो दोस्तले चाहिँ अब भनेको छ, मलाई भनेको छ एसएमएसमा चाहिँ अब उसमा अनि साइकलमा जानुपर्छ भन्छ। लाइक म चाहिँ साइकलमा अब जानुपर्ने हुन्छ अर्को ठाउँ चाहिँ सामान किन्नको लागि, अर्को ठाउँ सामान भन्दा पनि चामल किन्नको लागि, किनकि अहिले हामीसँग खाने छैन, खाने नभइसकेपछि त खानै पऱ्यो होइन। त्यही भएर हामी चाहिँ अब अर्को ठाउँमा चाहिँ रुममा गएर साइकलमा अर्को ठाउँमा चाहिँ चामल लिन जानुपर्ने हुन्छ, किनकि अब अर्को दोस्त रुममा छ। आज दुईवटा दोस्त र मैले फोकटमा दुःख मात्र पायो, किनकि हामीलाई थाहा भएन नि त यहाँ अब चामल सकिएको छ भनेर कसरी पनि थाहा भएन। त्यही कारणले गर्दाखेरि अब हामी चाहिँ फेरि अर्को पसलमा दुःख पाइदिनु पर्ने हुन्छ आज। अब म चाहिँ साइकलमा गइसकेँ, त्यो लिनको लागि जानुपर्ने हुन्छ चामल लिनको लागि। दोस्त चाहिँ अघि अघि गइसकेको छ। अनि त्यसपछि यहाँ चाहिँ अब हामी जहिले पनि त्यही त हो नि, पर्खिनु परिहाल्छ, किनकि यहाँ ट्राफिक लाइट चाहिँ ठुलो ठुलो, ए ठुलो ला ला ला, ए रोकिन आँट्यो ला, साइकलमा स्पिड हाँक्नुपर्ने हुन्छ यहाँ, किनकि अब यहाँ फेरि ट्राफिक लाइटले ल्याङ ल्याङ गर्छ, मतलब यहाँ रेड कलर बल्यो भने हामी उ गर्न पाइँदैन नि त, जान पाइँदैन। लाइक यहाँ रेड कलरको त्यो सिग्नल जुन सिग्नल हुन्छ नि त्यो बल्यो भने हामी जान पाइँदैन, वेटिङ हो। अब दोस्त चाहिँ अघि अघि हिँडिरहेछ, म पनि अब जानुपर्छ किनकि चामल किन साइकलमा अलि यो चाहिँ अलिक टाढा पर्छ र हामी साइकलमा जान आँटेको। साइकलमा जानको लागि हामीलाई त्यति धेरै चाहिँ टाइम लाग्दैन, किनकि अहिलेको भन्दा चाहिँ थोरै नै टाइम लाग्छ जानको लागि चाहिँ सुपामा। अनि त्यही हो होइन, अब जापानमा कहाँ सस्तो पर्छ, कहाँ अलि हामीलाई सोलिड पर्छ ती त किन्ने हो नि, त्यहाँ नकिन्ने हुँदैन। जस म चाहिँ साइकल 2-3 दिनपछि हाँकेको आज साइकल, किनकि यो साइकललाई कहीँ लिएर जाने आवश्यक पनि छैन, त्यही भएर जे होस् साइकल हाँक्न मजा आइरहेछ आउन चाहिँ। दोस्तले पनि अब हाम्रो सुपा आउन आँट्यो, अब हामी यहाँ एकछिन चाहिँ वेट गर्नुपर्ने हुन्छ यहाँ, किनकि रेड सिग्नल बलिरहेछ। अब त्यो कतिखेर हरियो बल्छ अनि त्यसपछि हामी जाने हो। जाँदै अनि सुपा पनि अब आइपुग्यो। हामीले त यो पार्किङ पनि गरिदिइसक्यो, साइकल त्यहाँ पार्किङ गरिदिएको छ। अब यहाँ हामी सुपर मार्केटमा छिर्छौँ अनि अलिक सस्तो कुन चामल पर्छ त्यही लिएर जाने हाम्रो प्लानिङ छ। लाइक अब एउटा लिएर आऊ दोस्त, कहाँ पर्छ यहाँ खोज्नुपर्ने हुन्छ हामीले, किनकि अब यहाँ चामल कहाँ सस्तो पाउँछ नि त, त्यहाँ खोज्ने हो होइन। अस्ति नै चाहिँ मैले उतापट्टि देखेको थिएँ चामल, उतैपट्टि नै होला, हेरिदिउँ होइन। अनि किनकि अब त्यही त हो नि, हामीलाई अलिक कहाँ सस्तो पर्छ हामी त्यहीँ किनिदिने हो चामल। लाइक यहाँ त चामल छैन। यसलाई कति 10 केजीको 3400।
यता यता यसले खारे राइस क्या।
ए दोस्त यार यो लाने र यो 10 केजीको 3400, 34 र 3500 नै पऱ्यो नि, कति महँगो महँगो छ। यो त झन् हामीले छुन सकिँदैन, लाइक यो चामलहरू चाहिँ हामीले छुन पनि सकिँदैन, यो झन् छुन सकिन्न। अब लाँदाखेरि कि यो लानु पऱ्यो, अलिक सस्तो कुन छ त्यही लाने हो। अब हामीले चाहिँ त्यो भइसकेको छ त्यो चामल हामीले 10 केजी लाने उ गऱ्यौँ, किनकि त्यो अलिक सस्तो रहेछ। अब यहाँ म चाहिँ कुखुराको मासु खोज्छु यहाँ, किनकि खोज्नुपर्ने हुन्छ हामीले कुखुराको मासु चाहिँ। यता मैले यता कता देखेको थिएँ होइन, लाइक कि नत्र भएन भने सोधिदिनु पर्ने पनि हुन्छ हामीले यहाँको, किनकि यहाँ काम गर्ने दाइहरू हुनुहुन्छ होइन, त्यहाँ सोधिदिनु पर्ने हुन्छ। अब यहाँ चाहिँ कहाँ छ, यहाँ त्यति धेरै छैन छन चाहिँ, अब कहाँनिर हो त्यहाँ लाइक उ गरेर हेर्नुपर्ने हुन्छ। एकछिन म खोज्छु। फाइनली मासु पनि भेटिसकेको छ, यही चाहिँ लाने अब ऊ हो। अब यो चाहिँ कुखुराको मासु हो, यहाँ चाहिँ देख्नुहुन्छ यो यसरी आउँछ। अब यसलाई चाहिँ लानुपर्ने हुन्छ। कुखुराको मासु पनि हालिदिइसक्यौँ। अनि त्यसपछि टमाटर पनि लाने भनेको चाहिँ टमाटर सस लाने भनेको हो। अनि यहाँबाट चाहिँ अनि हामीले अब सामानहरू चाहिँ यहाँ बिल पे गरेर लानुपर्ने हुन्छ। यति सामानको चाहिँ यति पैसा, अब हेरौँ यसमा कति रिटर्न आउँछ। यो 5000 हो, देख्न सक्नुहुन्छ 5000। अब हेरौँ रिटर्न कति आउँछ। फाइनली हामीले सामान किनेर पनि निक्लिसक्यौँ। दोस्तले चामल बोक्यो, मैले चाहिँ यो बोक्ने, अब बराबरी बोक्नु पऱ्यो नि त। अब साइकल खोलेर अब लाइक रुमतिर जाने हो। रुममा पनि आइयो सामानहरू किनेर। अनि त्यसपछि अब लाइक के हुन्छ भने एउटा दोस्तले खाना बनाउँदैछ, अर्को दोस्त र म चाहिँ अब उ गरिरहेको छ, अर्को दोस्तले अब मुख धोइरहेछ। अनि त्यसपछि त्यहाँबाट अब हिजो पनि गेम हेरियो, अस्ति पनि हेरियो। हिजो त झन् यति बवाल गेम हेऱ्यो कि होइन, च्याम्पियन्स लिग फाइनल थियो हिजो, रियल मड्रिड र डर्टमन्डको फाइनल गेम थियो। राति उठेर हेर्न चाहिँ हेरियो, त्यही भएर किनकि यहाँ अब यहाँको जापानको चाहिँ 4 बजेबाट गेम स्टार्टिङ थियो, बिहान उठेर हेऱ्यो। जे होस् गेम चाहिँ सबभन्दा खतरा रियल मड्रिडकै थियो, तर डर्टमन्डले पनि पास त दामी खेलेको हो, फिनिसिङ गर्न सकेन। तर 101 प्लेयर छन् क्या रियल मड्रिडमा। रियल मड्रिडले सिटीलाई पनि हराइदियो अनि बायर्न म्युनिकलाई पनि हराइदियो। त्यस्तो खतरा खतरा जर्मनको टिम सबभन्दा बुन्डेसलिगा जित्ने धेरै भनेको बायर्न म्युनिक त्यो पनि हारो। अनि इङ्ग्लिस प्रिमियर लिग जित्ने सिटी पनि सबभन्दा धेरै जित्ने सिटीलाई पनि हराइदियो। कस्तो दामी, सुरुमा चाहिँ राम्रो खेल्दैन, पछि चाहिँ कमब्याक खतरा गरिदिन्छ क्या रियलले। रियलको चाहिँ यही चाहिँ मलाई मनपर्छ। अनि त्यसपछि रियल मड्रिडले हिजो अब च्याम्पियन्स लिग पनि जित्यो। रियल मड्रिडले सायद धेरै नै चोटि जितिसकेको छ च्याम्पियन्स लिग, किनकि रोनाल्डोकै पालोमा धेरैचोटि जिताइदियो। अहिले पनि जितिरहेछ, लगातार जितिरहेछ च्याम्पियन्स लिग पनि। अन्त लालिगा पनि रियलले नै उठाइरहेछ, किनकि अब मेन चाहिँ के हुन्छ भने अब खेलाडीहरू किन्न सक्नु पर्यो क्लबले, खेलाडीहरू किन्न सक्यो भने गेम त्यत्तिकै राम्रो बन्छ। अनि त्यसपछि अब त्यसको वान उसले पनि अब म्यानेजरले पनि पैसा बबाले कमाउँछ होला।
अब खेलाडीहरूलाई पनि दिनै पर्यो। तर यो सिजन चाहिँ रियल मड्रिडले अब धेरै नै जितेको छ। अब ऊ पनि जित्यो, लालिगा पनि जित्यो, अब उसमा च्याम्पियन्स लिग पनि जित्यो हिजो। त्यही भएर अब जे होस् हिजोको गेम हेऱ्यो। Watching the video, like, comment, share and subscribe. हस् त, नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.